700 ब्रोइलर कुखुरा र बङ्गुरबाट मनज्ञ आम्दानी। किसान पबित्रा विश्वकर्मा भन्छन्, भैँसी पालनमा 8 लाख घाटा भए पनि हिम्मतका साथ लागिरहेकी छु।
भैँसीमा चाहिँ म सकिनँ, लसमा गएँ। त्यसपछि फेरि त्यसलाई मैले त्यतिकैमा हार नमानिकन कुखुरालाई सुरुवात गरेँ, बङ्गुर के अरे ब्रोइलर फार्म सुरु गरेँ। ब्रोइलर फार्ममा जे होस् राम्रो छ अहिले।
महिलाहरू अरूमा निर्भर हुनु हुँदैन भन्ने सोचबाट प्रेरित भएर कैलालीको लम्कीचुवा नगरपालिका 5 चौरी खड्का टोलमा किसान पबित्रा विश्वकर्माले ब्रोइलर कुखुरा र बङ्गुर पालेकी छन्। किराना पसल सञ्चालन गरेकी पवित्राले भैँसी पालनमा समेत हात हालेकी थिइन्, तर भैँसी पालनमा अपेक्षित प्रगति हुन नसकेपछि उनले ठूलो घाटा बेहोर्नु पर्यो। पवित्राका अनुसार भैँसी पालनमा करिब 8 लाख रुपियाँ खर्च भएको थियो, तर त्यसमा नाफा कमाउने अवसर मिलेन। यद्यपि कृषिप्रति गहिरो मोह भएकी पवित्राले हार मानिनन्। चौरीको खड्का टोलमा उनले 700 ब्रोइलर कुखुरा पालन गर्दै आएकी छन्। कुखुरा पालन सुरु गरेको 2 वर्षमै उनले राम्रो नतिजा निकाल्न सफल भएकी छन्। पवित्राका अनुसार एक लट ब्रोइलर कुखुराबाट करिब 1 लाख रुपियाँसम्म नाफा हुने गरेको छ। बङ्गुर पालनले पनि आय वृद्धि गर्न सहयोग गरेको छ।
एउटा महिला अरूकोमा निर्भर नभएर आफैमा पनि केही गर्नुपर्छ भन्ने एउटा सोचले गर्दा म चाहिँ कृषि गर्न पुगेँ। पहिला चाहिँ मैले सुरुवाती चरणमा चाहिँ मैले एउटा किराना पसल अहिले पनि चलाइराखेकी छु, जुन मैले त्यहाँ खाद्यान्नदेखि लगेर किराना कस्मेटिक सबै कुराहरू चलाएकी थिएँ। अनि त्यो सँगसँगै अब फेरि अलिकति अझै राम्रो गर्नुपर्छ, कृषिमा लाग्नुपर्छ भन्ने सोचेर मैले भैँसी फार्म गरेँ। भैँसी फार्म पनि लगभग लगभग मलाई लाग्छ मैले 1 वर्षसम्म चलाएँ, जसमा एक्लैले गर्दा अलिक गाह्रो हुने भएको कारणले गर्दा भैँसीमा चाहिँ म सकिनँ, लसमा गएँ। त्यसपछि फेरि त्यसलाई मैले त्यतिकैमा हार नमानिकन कुखुरालाई सुरुवात गरेँ, बङ्गुर के अरे ब्रोइलर फार्म सुरु गरेँ। ब्रोइलर फार्ममा जे होस् राम्रो छ अहिले।
अहिले बङ्गुर पनि छन्, ब्रोइलर पनि छन्, होइन?
मसँग अहिले ब्रोइलर बङ्गुर दुइटै छ अहिले।
कतिवटा कुखुरा चाहिँ कति सङ्ख्या पुर्याउनु भएको छ बङ्गुर?
मैले कुखुरा चाहिँ अहिले 600 देखि 700सम्म मैले ब्रोइलर पाल्ने गरेको छु। बङ्गुर पनि त्यही हो, अस्तिसम्म मसँग लगभग त्यही 1500-1600 चल्ला हो, जसमा मैले चल्ला उत्पादनको लागि हो मेरो।
यो कति वर्ष, यो कति कुन समयबाट सुरुवात गर्नुभयो?
बङ्गुर चाहिँ मेरो यो वैशाखदेखि सुरुवात हो। अनि कुखुरा चाहिँ अहिले 2 वर्ष भइसक्यो मेरो कुखुरा व्यवसाय चाहिँ।
महिलाहरूलाई कृषि कर्म गर्न धेरै चुनौती छ, तर आँट र परिश्रम भए कृषि पेसामा राम्रो भविष्य भएको पबित्रा बताउँछन्।
महिलालाई उसै पनि चुनौती छ, यता घरदेखि लगेर के अरे केटाकेटीदेखि लगेर चुलो चौकोदेखि लगेर बिजनेस गर्छु भन्दै गर्दा त चुनौती त धेरै छ। त्यसका बावजुद पनि जे होस् म चाहिँ अब विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएको कारणले गर्दा एउटा व्यवसाय मात्र नभएर चुनौती चाहिँ छ, तर पनि आँट्यो भने चाहिँ हुन्छ, इच्छा शक्ति हुनु पर्यो, इच्छा भयो भने चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ छ।
कृषिमा निरन्तर लागिरहेकी पबित्रा विश्वकर्मा अहिले गाउँकै प्रेरणादायी महिला किसानको रूपमा पहिचान बनाउँदै गएकी छन्।